जहाँसम्म अब विगतको कुरा हो, तर यसले मलाई पछ्याइरहन्छ भन्ने कुरामा म चाहिँ जानकारै छु। संसद विघटनको कुरा हैन, पहिलेका संसद विघटनका कुरा पनि अब 17 सालको कुरा पनि इतिहासमा आइरहन्छ हैन। त्यसपछि आएर चाहिँ नि पछि विघटन भएको छ फेरि हाम्रो 51मा, त्यो पनि आइरहन्छ। त्यस्तै गरेर पछि म राष्ट्रपति भएको बेलामा पनि संसद विघटन भएको छ दुईचोटि, त्यो आइरहन्छ। तर त्यसलाई मैले चाहिँ कुनै प्रेसर दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो। जे व्यवस्था छ त्यही अनुसार गरेको हो। अब त्यसमा तपाईँहरू छलफलमा भाग लिन चाहनुहुन्छ भने त्यसको संवैधानिक पाटो हैन, राजनीतिक पाटो, अनि त्यसपछि इतिहासका कुराहरू, देशलाई के गर्दाखेरि निकास दिनुपर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, त्यो कुराहरू छलफलको विषय हुन सक्छ। र यसमा चाहिँ दबाबको कुरा जुन छ त्यो चाहिँ होइन। मैले संवैधानिक विधि व्यवस्था अनुसार मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद। अब नेकपा एमालेको पार्टी परिवारमा म जोडिएको छु र यहीँबाट सक्रिय भएर देशको सेवा गर्ने भन्ने कुरा मैले स्पष्ट राखिसकेको छु। पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा चाहिँ अब पार्टीको माथिल्लो तहको नेतृत्वले अहिले चाहिँ महाधिवेशन नहुन्जेल केन्द्रीय कमिटी नै महाधिवेशन अगाडि सर्वोच्च अङ्ग हुन्छ। केन्द्रीय कमिटीले के निर्णय गर्छ, कस्तो जिम्मेवारी दिन्छ, त्यसमा भर पर्छ भन्ने कुरा म तपाईँहरूलाई थप फेरि जानकारी गराउन चाहन्छु। विधान महाधिवेशनमा भाग लिने कुरा छ। विधान महाधिवेशनमा भाग लिने भन्ने विषय चाहिँ सिद्धान्त त विधान त 9 महाधिवेशन 10औं महाधिवेशनका प्रतिनिधिहरूले नै भाग लिने हो, तर त्यसमा नयाँ प्रतिनिधिहरू पनि थपिएका छन्। केन्द्रीय कमिटीमा पनि सदस्यहरू थप मनोनितहरू हुनुभएको छ। उहाँहरू सबै 10औं महाधिवेशनका प्रतिनिधिहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, त्यो पार्टीले त्यसलाई छलफल गर्ला नै। त्यस्तै गरेर जिल्ला अधिवेशनहरू पहिलाको यो विधान महाधिवेशनमा जिल्लाका प्रतिनिधिहरू धेरैले भाग लिनुभएको छ र जिल्ला अधिवेशनहरू भएका छन्। जिल्ला अधिवेशनमा अहिले आउने नेतृत्व हिजो 10औं महाधिवेशनका प्रतिनिधि थिए कि थिएनन्, त्यो पनि पार्टीले त्यसमा छलफल गर्छ होला, केन्द्रीय कमिटीले केही निर्णय गर्छ होला। र त्यो छुटेकाहरूले जनसङ्गठनको प्रतिनिधिको रूपमा अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ। मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। यो खास गरेर विधान महाधिवेशनको सन्दर्भमा चाहिँ उहाँहरूले मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन। यो जहाँसम्म अब विगतको कुरा हो, तर यसले मलाई पछ्याइरहन्छ भन्ने कुरामा म चाहिँ जानकारै छु। संसद विघटनको कुरा हैन, पहिलेका संसद विघटनका कुरा पनि अब 17 सालको कुरा पनि इतिहासमा आइरहन्छ हैन। त्यसपछि आएर चाहिँ नि पछि विघटन भएको छ फेरि हाम्रो 51मा, त्यो पनि आइरहन्छ। त्यस्तै गरेर पछि म राष्ट्रपति भएको बेलामा पनि संसद विघटन भएको छ दुईचोटि, त्यो आइरहन्छ। तर त्यसलाई मैले चाहिँ कुनै प्रेसर दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो।
जे व्यवस्था छ त्यही अनुसार गरेको हो। अब त्यसमा तपाईँहरू छलफलमा भाग लिन चाहनुहुन्छ भने त्यसको संवैधानिक पाटो होइन, राजनीतिक पाटो, अनि त्यसपछि इतिहासका कुराहरू, देशलाई के गर्दाखेरि निकास दिनुपर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, त्यो कुराहरू छलफलको विषय हुन सक्छ। र यसमा चाहिँ दबाबको कुरा जुन छ त्यो चाहिँ होइन। मैले संवैधानिक विधि व्यवस्था अनुसार मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।